साततले आनी गुम्बा जुन डुबानको अब 12 करोड चान्चुनको चाहिँ नि योजना 7 करोडमा टेन्डर पर्यो।
टेन्डर हो।
1400 मिटरदेखि त्यो साततलेबाट सुरु भएर आनी गुम्बासम्म पुग्दैन भनेर त्यहाँको पब्लिकहरूको एक किसिमको टोली चाहिँ ममा वडामा आइपुग्यो। डुबानै चाहिँ आनी गुम्बाको हो, यो नै पुरा भएन भने त केही अर्थ रहेन भनेर मैले भन्दा नि उहाँहरूले पत्याउनु भएन। अहिले बाहिर बाहिर कुरो सुनेको छ, यो चाहिँ नि योजनाहरू विफल तुल्याउने र यसलाई चाहिँ नि नयाँ प्रक्रिया सिधा ढङ्गबाट उहाँहरूको त्यो निवेदन पनि त्यही उल्लेख छ। अब 12 करोड चान्चुनको चाहिँ नि 7 करोडमा कसरी काम हुन्छ र हामी कहाँ आइपुग्छ भन्ने कुरो रह्यो।
टेन्डर प्रक्रिया गरेर सबै टुङ्गिसकेका विषय छ। यो विषयमा एकचोटि हामीले अस्ति छलफल पनि गर्न खोजेका थियौँ, त्यसैमा अलिकति त्यहाँको एन्चेमेन्चेम भयो। यताउति त्यहाँ राजनीतिकरण गर्ने जुन खालको प्रक्रिया भएको छ, यसलाई राजनीतिकरण गर्ने होइन। यसका लागि के गरौँ भने तपाईँ वडा अध्यक्ष, 10को वडा अध्यक्ष, 12को वडा अध्यक्ष, तपाईँहरू 3जना वडा अध्यक्ष सहित त्यहाँको चाहिँ सरोकार समाज जुन छ त्यो बनाउनका लागि पहिला गठन भएको त्यो समाजका सदस्य सहित हामी एकचोटि सडक विभागमा हामी डेलिगेसन।
अब 12 नम्बरको समुजीलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन। त्यहाँ सडक विभागको इन्जिनियर आफै आउँछु र चाहिँ त्यहाँ ठेकेदार पनि आउने भन्ने कुरो एक किसिमको सुन्यो। बिचमा यो चलखेल गरेर कसले चाहिँ त्यो हावा चलाइरहेको छ कि।
हो, त्यसो भएपछि हामीले तुरुन्तै सम्बन्धित निकायमा जानु पर्यो क्या। तपाईँहरू निर्वाचित साथीहरू चाहिँ सम्बन्धित निकायमा गएर निर्वाचित साथीहरूको तर्फबाट पहल गर्नु पर्यो, त्यसमा म पनि सँगै जान्छु।
साततले आनी गुम्बा जुन डुबानको अब 12 करोड चान्चुनको चाहिँ नि योजना 7 करोडमा टेन्डर पर्यो।
टेन्डर हो।
1400 मिटरदेखि त्यो साततलेबाट सुरु भएर आनी गुम्बासम्म पुग्दैन भनेर त्यहाँको पब्लिकहरूको एक किसिमको टोली चाहिँ ममा वडामा आइपुग्यो। त्यो आइपुगिसकेपछि मैले होइन त्यस्तो होइन भनेर भनेको, उहाँहरूले यति 6-7 पाना त निवेदनै छ, भए जतिलाई सेक्चर गराएर वडामा ल्याएर अस्ति हामीले जुन किसिमको बसाइमा चाहिँ भनेका कुराहरूलाई नै कोट गरेर उहाँहरूले ल्याउनु भयो। ल वडा अध्यक्ष साँची बस्नु पर्यो, हाम्रो निवेदन यो हो, 1400 मिटरले सात तलेबाट आनी गुम्बाको गेटसम्म पुग्छ कि पुग्दैन भनेर उहाँहरू आउनुभयो। होइन, सात तलेसम्म डुबानै चाहिँ आनी गुम्बाको हो, त्यो डुबान चाहिँ नि हटाउने भनेर यो योजना परेको हो, यो नै पुरा भएन भने त केही अर्थ रहेन भनेर मैले भन्दा नि उहाँहरूले पत्याउनु भएन। र नपत्याएपछि उहाँहरूले निवेदन लिएर म कहाँ आउनुभयो, मलाई साँची बस भन्नुलाई। मैले के चाहिँ सोचेँ भने अहिले बाहिर बाहिर कुरो सुनेको छ, यो चाहिँ नि योजनाहरू विफल तुल्याउने र यसलाई चाहिँ नि नयाँ प्रक्रिया सिधा ढङ्गबाट उहाँहरूको त्यो निवेदनमा पनि त्यही उल्लेख छ, चाहिँ नि यसलाई नयाँ सिधाबाट चाहिँ नि यो फेरि टेन्डर हुनुपर्छ, रिटेन्डर। अब 12 करोड चान्चुनको चाहिँ नि 7 करोडमा कसरी काम हुन्छ र हामी कहाँ आइपुग्छ भन्ने कुरो रह्यो।
अब यसो गरौँ न, टेन्डर प्रक्रिया गरेर सबै टुङ्गिसकेका विषय छ। यो विषयमा एकचोटि हामीले अस्ति छलफल पनि गर्न खोजेका थियौँ, त्यसैमा अलिकति त्यहाँको एन्चेमेन्चेम भयो। अब आनी गुम्बाको विशेष गरी त्योबाट तलको भाग डुबान परिसकेपछि हामीले त्यहाँ चाहिँ इस्टिमेट गराएर माथि चाहिँ पाइप साना छन्, त्यो माथि सानो पाइप भएको कारणले गर्दा तिनीहरूमा पाइप कि थप्ने कि ठुलो पाइप राख्ने, सानो पाइप झिकेर भन्ने कुरालाई ध्यानमा राखेर त्यो बनाउनु सुरु भएको हो। तल त बरु ठुला पाइप छ, त्यस्तो ठुलो असर परेको छैन डुबानको भन्ने कुरो छ। त्यसो हुँदा बनाएर ल्याउँदाखेरि माथिबाटै बनाएर ल्याउनुपर्छ भन्ने हाम्रो भनाइ हो। त्यो भनाइमा यताउति त्यहाँ राजनीतिकरण गर्ने जुन खालको प्रक्रिया भएको छ, यसलाई राजनीतिकरण गर्ने होइन। समस्या जहाँ जटिल छ त्यहाँ जटिल भएकै ठाउँबाट समस्या समाधानमा कोसिस हुनुपर्छ। यसका लागि के गरौँ भने तपाईँ वडा अध्यक्ष, 10को वडा अध्यक्ष, 12को वडा अध्यक्ष, तपाईँहरू 3जना वडा अध्यक्ष सहित त्यहाँको चाहिँ सरोकार समाज जुन छ त्यो बनाउनका लागि पहिला गठन भएको त्यो समाजका सदस्य सहित हामी एकचोटि सडक विभागमा हामी डेलिगेसन जाउँ र सडक विभागमा त्यहाँका इन्जिनियरहरू सहित बसेर समस्या तपाईँहरूले राख्नु पऱ्यो जस्ताको तस्तै। आखिर त्यहाँको समस्या तपाईँहरूले जति बुझ्नु भएको छ अरूले बुझेका छैनन्, तपाईँहरू त्यहाँको निर्वाचित पनि हो। त्यसो हुँदा उहाँहरूसित बसेर यसको के गर्दा सबभन्दा उपयुक्त हुन्छ र सबभन्दा असर परेको जनसमुदायको चाहिँ समस्या समाधानमा त्यसको चाहिँ सहयोग पुर्याउँछ, ती नै पहिलो प्राथमिकता राखेर कामलाई अगाडि बढाउनुपर्छ। यो बढाउनका लागि तपाईँ हामी सामूहिक रूपमा यही हप्ता नै बरु म तपाईँलाई के भन्छु भने भोलि सोमबार मङ्गलबारसम्ममा त्यहाँ गएर तपाईँले कुराकानी गर्नुहोस्। यता म सडकको मान्छेहरूसित कुराकानी गर्छु र एउटा समय निकालेर हामी गइहालौँ।
त्यो नि हुन्छ।
अनि ठेकदार सहित त्यसमा हामी बसौँ।
अब हिजो कसले चाहिँ नि भन्यो थाहा छैन, त्यहाँ सडक विभागको ठेकदार र इन्जिनियर आउने तपाईँलाई खबर भयो कि भएन भनेर मलाई एकजना व्यक्तिले फोन गर्नुभयो। अब 12 नम्बरको समुजीलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन, र त्यहाँको पब्लिकले मलाई फोन गर्यो। अनि तपाईँहरूलाई नबोलाइकन कसरी हुन्छ त भनेर त्यहाँ सडक विभागको इन्जिनियर आफै आउँछु र चाहिँ त्यहाँ ठेकदार पनि आउने भन्ने कुरो एक किसिमको सुन्यो। सुनेपछि कतैबाट मलाई पनि खबर छैन, समुजीलाई पनि खबर छैन। अब त्यो कसले चाहिँ त्यहाँ बिचमा यो चलखेल गरेर कसले चाहिँ त्यो हावा चलाइरहेको छ कि?
हो, त्यसो भएपछि हामीले तुरुन्तै सम्बन्धित निकायमा जानु पर्यो क्या। तपाईँहरू निर्वाचित साथीहरू चाहिँ सम्बन्धित निकायमा गएर निर्वाचित साथीहरूको तर्फबाट पहल गर्नु पर्यो। त्यसमा म पनि सँगै जान्छु।